हिजो अस्ति मात्रै भर्खरै हाम्रो सोकल अपोजिसनका साथीहरू गएर हाम्रो विभिन्न अनगोइङ प्रोजेक्टहरूमा उहाँले निरीक्षण गर्यो। अब किन निरीक्षण गर्यो, के कारण गर्यो है म जान्दिनँ, तर हामी 21st century मुताबिक नै चल्नुपर्छ। हामी उहिलेको स्टोन एजको मुताबिक चल्यो भने भएन नि। अब उहिलेको स्टोन एजको मुताबिक चल्यो भने यो स्कुल किन खोल्नु? Why model school हो कि होइन? Why this all? केही पर्दैन। हामी त संसार जसरी कुद्दैछ त्यसरी कुद्नु पऱ्यो नि त, हामीलाई त छोडिन्छ त, हो कि? त्यसरी नै हामीले सिक्किमलाई डेभलपमेन्ट गर्नु पऱ्यो नि त, इन्भाइरोमेन्टको क्षेत्रमा, इन्फ्रास्ट्रक्चरको क्षेत्रमा, एजुकेसनको क्षेत्रमा, रोड कनेक्टिभिटीको क्षेत्रमा गर्नु पऱ्यो। तर के छ भने खालि तपाईँको गभर्मेन्टले गरेको कामलाई नेगेटिभ, जस्तो प्रकारले दुई चारवटा उहाँले भनेका, जस्तै अहिले जस्ट अपोजिट टु the सदर थाना, सदर पुलिस थाना, पुलिस स्टेसनको अपोजिटमा जुन एउटा प्रोजेक्ट बनिँदैछ, त्यो प्रोजेक्ट हो हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयको ड्रिम प्रोजेक्ट हो त्यो। That's a dream project of our honourable prime minister. त्यो चाहिँ युनिटी मल हो। सुन्नुहोस् है, युनिटी मल किन भन्दाखेरि आज तपाईँले हेर्नुहोस्, आज पहिला कहिले पनि त्यस्तो हुन्थेन। आज हाम्रो राजभवनमा कुनै पनि राज्यको राज्य दिवस भयो भने त्यहाँ सेलिब्रेसन हुन्छ। जस्तै नभए त सिक्किमको स्टेट डे मात्रै सेलिब्रेसन हुनु पऱ्यो नि त सिक्किमको राजभवनमा। तर तपाईँको because of the honourable prime minister है, हाम्रो माननीय प्रधानमन्त्रीको सोच, देशलाई सबैसँग जोड्ने सोच, हाम्रो राष्ट्रलाई एकता गर्ने सोचको कारणले गर्दा आज प्रत्येक राजभवनमा सिक्किमको होस् कि आसामको होस् कि मणिपुरको होस् कि मेघालयको होस् कि अरुणाचल प्रदेशको होस् कि बङ्गालको होस् कि बिहारको होस् कि महाराष्ट्र होस् कि जम्मै जम्मै राजभवनमा प्रत्येक राज्यको राज्य दिवस सेलिब्रेसन हुन्छ। जस्तै सिक्किममा राजस्थानको राज्य दिवस स्टेट डे सेलिब्रेसन हुन्छ, त्यहाँनिर राजस्थानको पारम्परिक है खानपिन हुन्छ, राजस्थानको कल्चर प्रोग्राम हुन्छ, अनि राजस्थानको जो पनि यहाँ आउनेहरूलाई उहाँले बोलाएर, जस्तै बिहारको भयो भने बिहारको हुन्छ, अरुणाचलको सबैको हुन्छ। अस्ति म आसाममा गएको थिएँ, सिक्किमको भव्यताको साथ हामीले मनायौँ सिक्किमको भनेर भन्नुहुँदै थियो। अनि त्यहाँ जति भएको यो एउटा युनिटी हो है। अनि त्यो है त्यो प्रकारले है यो युनिटी हो, एउटा राष्ट्रलाई जोड्ने, हामी भारतलाई एउटा सिङ्गो भारत बनाउने, हामी विभिन्न विभिन्न विचारले विभिन्न सोचले हामी चाहिँ विभाजन नहोस्, we are one, we are Indian, we are Sikkimese भन्ने चाहिँ होस् है, सिक्किमिज इन्डियन होस् भन्ने होस् भनेर चाहिँ आज माननीय प्रधानमन्त्रीले चाहिँ उहाँको एउटा परिकल्पना, उहाँको ड्रिम प्रोजेक्ट युनिटी मल हो। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक राज्यको सोरुम हुन्छ, सोकेस गर्नु पर्यो, सिक्किमको हुन्छ, राजस्थानको हुन्छ, सबै खानपिन पनि हुन्छ, सबै। हामी सिक्किम गान्तोकमै बसेर राजस्थानी खाना खानु पाइयो, सिक्किममै बसेर आसामिस खाना खानु पाउँछ। अनि के के हुन्छ आसामिसको परम्परा सबै त्यो युनिटी मलभित्र सबैले पाउँछ। अनि बिहारमा गयो भने सिक्किमको पनि पाउँछ, बिहारकोमा सबै स्टेटहरूमा तपाईँको यो एउटा युनिटी मल सबै सबै राज्यहरूमा बनिने एउटा स्याङ्सन दिएको थियो केन्द्र सरकारको 100% 106 करोड रुपियाँको स्याङ्सन थियो। अनि यो टाइम बाउन्ड हो, हामीलाई यतिसम्म भनेको थियो, यति महिनामा सकेन भने राज्य सरकार आफै तिर्नु भन्यो। हामीले रातारात गरेर हामीले बनायौँ, 24 आवर्स। हाम्रो चिफ सेक्रेटरी साहब त्यहाँ बस्नुहुन्थ्यो बङ्गलामा, तेलाङ साहब, उहाँलाई पनि त्यहाँबाट सिफ्ट गराएर हामीले यो हाम्रो प्रधानमन्त्री महोदयको एउटा ड्रिम प्रोजेक्ट हो बनाऊ भनेर हामीले यो बनाउन थालेको। डे नाइट 24 आवर्स काम हुन्छ, किनभने टाइम बाउन्ड हो। यदि हामीले टाइम बाउन्डमा सकेन भने पेमेन्ट हामीले गर्नुपर्छ। अहिले त यति दिनभित्रमा सक है, नभए स्टेट पेमेन्ट गर भन्ने अहिले केन्द्र सरकारले पनि तिमीले जहिले बनाउनु हुन्छ भन्दैन। हाम्रो फाइनेन्स डिपार्टमेन्टको यहाँ सर हुनुहुन्छ कन्ट्रोलर, उहाँलाई थाहा छ किनभने कति आउँछ तलबाट है, त्यो प्रकारले गर्यो त्यो। अनि अर्को हामीले बनाउँदैछौँ जुन रिज पार्क है, रिज पार्कमा एउटा हामीले बनाउँदैछौँ गोल्डन जुब्लीको नाममा एउटा गोल्डन जुब्लीको एउटा है एउटा केही पनि चिनो होस् भनेर हामीले है तपाईँको स्वर्ण जयन्ती मन्त्री मञ्जरी भनेर एउटा हामीले बनायौँ। त्यहाँनिर एउटा खालि के थियो भन्नुहोस् त, एउटा अर्किड राख्ने, एउटा फ्लावर सो गर्ने एउटा सानो घर थियो, सानो थियो है, सानो थियो। अनि त्यसलाई किन नबनाउने, किनभने हेर्नुहोस् त आज एमजी मार्ग, अब कुनै कल्चर प्रोग्राम गर्यो एमजी मार्ग, कुनै कुनै के इभेन्ट भयो एमजी मार्ग, माछाको मेला भयो एमजी मार्ग, कुनै के को मेला भयो एमजी मार्ग, अनि तपाईँको कुनै प्रकार फेसन सो भयो एमजी मार्ग। एमजी मार्गमा यति साह्रो तपाईँको भिडभाड हुन्छ। अनि एमजी मार्गबाट केही पर सार्नको निम्ति हामीले यो रिज पार्कलाई हामीले डेभलपमेन्ट गरेको, यो पार्क बनाएको। हामी जति पनि इभिनिङ प्रोग्राम अब खालि रिज पार्कमा हुन्छ। हामी त्यहाँनिर बडा राम्रो डिजाइनमा हामीले सिक्किमिज ढाँचा अनि हाम्रो देशलाई सँग पनि मिलाएर हामीले एउटा राम्रो बडा राम्रो तपाईँको हामीले एउटा तपाईँको एउटा हाम्रो भनौँ न 50 वर्ष पुगेकोमा हामी एउटा बनाउने अनि माननीय प्रधानमन्त्रीको बाहुलीबाट नै हामीले जति सक्दो उहाँकोबाट नै उद्घाटन त हुन्छ, उहाँले भर्चुअली उद्घाटन हुन्छ र उहाँलाई हामी व्यक्तिगत रूपमा पनि निम्तो दिएर आह्वान गरेर त्यो पनि हामीले यसो भ्रमण गराउँ भन्ने हो। अनि त्यो जुन अर्किडको सानो जग्गा थियो त्यसलाई ठुलो बनाएर हामीले एउटा अर्किडको ठुला जङ्गल जस्तो नै हामी बनाउने अनि हामी एउटा राम्रो है तपाईँको यहाँनिर तपाईँको सेन्टरको है हर्टिकल्चर एग्रिकल्चर अर्किड हेर्ने जो आसाम म्युजियममा छ उहाँसँग हामी टाइप गरेर एउटा राम्रोभन्दा राम्रो है एउटा अर्किड हाउस बनाऊ भन्ने हाम्रो सोच हो। त्यहाँ लाइब्रेरी बनिन्छ, सबै बनिन्छ अनि टोटल त्यसलाई डेभलप गरेर बेलुका चाहिँ है हाम्रो इभिनिङ जति पनि हुन्छ त्यहाँ हाम्रो लोकल खानपिन मोमो थुक्पा भयो जे पनि भयो जम्मै हाम्रो जातिहरूको खानपिनहरू लेप्चाको भोटेको है नेपालीमा पर्ने राई गुरुङ मगर लिम्बू सबैको खानपिनहरूको पनि हामीले एक एकवटा स्टल होइन एकदम राम्रोसँग बनाउने एउटा राम्रो त्यो है पार्क होस् भन्ने हाम्रो सोच हो है। अब त्यसै किन बनाए, तर यो टोटली 100% सेन्ट्रल गभर्मेन्ट फन्डिङ हो। यो स्पेसल सेन्टर एसिस्टेन्टबाट हामीले पेमेन्ट पनि गरिसक्यौँ। किनभने हामीले किन रात दिन बढायौँ, किन रातारात उठ्यो भन्दाखेरि अब यो मे भित्रमा हामीले अप्रेलको लास्ट टार्गेट दिएको छ, त्यति बेला सकेर हामीलाई जिम्मा दिनु ताकि यो चाहिँ तपाईँको हाम्रो मे है जति बेला माननीय प्रधानमन्त्री आउँछ त्यति बेला चाहिँ यो रेडी हुनुपर्छ। र अहिले बनिँदैछ, कस्तो बनिसकेपछि तपाईँले हेर्नुहोस्, त्यसपछि तपाईँले हेर्नुहोला यो कस्तो हुन्छ भनेर तपाईँले हेर्नुहोला। पहिला एमजी मार्ग पनि त बनिँदाखेरि विरोध भएकै हो, तर हेर्नुहोला। तर जब चाहिँ हामीले कुनै नबनाउनु, केही नबनाउनु, सेक्रेट नबनाउनु, मिनी सेक्रेट नबनाउनु। अब भोलि पर्सि उहाँलाई आह्वान पनि गर्न चाहन्छु, हामीले मिनी सेक्रेट बनाउँदैछौँ है, हामीले त्यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सेन्टर बनाउँदैछौँ पाक्योङमा, यो पनि भ्रमण गरिदिनुहोस्। किन बनायो भनेर सोध्नुहोस्। किनभने जब हामीले सरकारमा आउने बित्तिकै दुईवटा नयाँ डिस्ट्रिक्ट बनायो, जिल्ला बनायो, कति सुविधा भयो हेर्नुहोस् त। जिल्ला हुनुसाथ कति डेभलपमेन्ट सुरु भयो पाक्योङ जिल्लामा भन्नुहोस्। आज आसाम लिम्जे नाम्चेबुङ निर्वाचन क्षेत्रमा के के प्रोजेक्ट आउँदैछ तपाईँहरूले भट्टाभट भटाभट गरेर आउँदैछ। एउटा जिल्ला छुटिनु सरकार जनतालाई सुविधा पनि हो अनि विकास पनि त्यहाँ सुरु हुन्छ। र त्यसले गर्दा अहिले त्यसपछि आयो एउटा स्टार मलको कुरा आयो। स्टार मल हाम्रो टाइममा दिएको पनि होइन, पूर्व सरकारको जति बेला त उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो, त्यति बेला उहाँ दिएको, तर त्यति बेला विदाउट एनी एग्रिमेन्ट केही बिना दिएको। तर हामीले आएर त एटलिस्ट त्यसलाई रेगुलाइज गऱ्यौँ, त्यसलाई कानुनभित्र त ल्यायौँ, ल्याएर हामीले बनाउने बकाइदा कानुन अनुसार हामीले बनाइदिएको। अनि अब आयो West Point mall. West Point mall एउटा गभर्मेन्टको पिपिपी मोडमा हो। यो 23 वर्षसम्म एउटा प्राइभेट कम्पनीले चलाउँछ, त्यसपछि हामीलाई चलाउनु दिने, त्यसपछि हाम्रो प्रपर्टी हो त्यो। अनि यसमा आज तपाईँलाई थाहा छ है, आज जति पनि यो वेस्ट पोइन्ट मलमा जतिजनाले आज किन्दैछ विभिन्न ब्रान्डको, पहिला कहाँ किन्न जान्थ्यो? सिलगढीमा, सिलगढीबाट किन्थ्यो। अनि सिलगढीबाट किन्दाखेरि हामीलाई के फाइदा थियो? हाम्रो पैसा मात्रै जान्छ। तर आज वेस्ट पोइन्ट मलमा जम्मै प्रकारको ब्रान्डेड लुगा जुत्ताहरू सबै भएकोले गर्दा आज जिएसटी हाम्रोमा आउँछ। अनि यो वेस्ट पोइन्ट मलबाट मात्रै जिएसटी हामी सालमा 20 करोडदेखि लिएर 30 करोड रुपियाँ अन्दाजे हामी त्यति कलेक्सन गर्छौँ। यो चाहिँ कहाँ जान्छ भन्नुहोस् त? यो त हाम्रो स्टेटको डेभलपमेन्टमा जान्छ। अनि सँगसँगै 400 जनाले नोकरी पाएको छ, 400। हामीले बाहिरकोलाई लगाएको छैनौँ, जो चाहिँ यहाँ सिक्किमभित्रको सिक्किम सब्जेक्ट सिओआई हुने अनि तपाईँको है आरसी हुने अनि भोटर लिस्टमा नाम हुने। किनभने प्राइभेट कम्पनीमा हाम्रो जो चाहिँ सिओआई हुने त काम गर्नु मान्दैन, किन उहाँहरूलाई त नोकरी ठट्टै चाहिहाल्यो, पढ्नु साथ त हामीलाई नोकरी भए भइहाल्छ, कम खाना बनारसमा रहन, किनभने सपिङ मलमा गयो भने 40,000 पाउँछ। तर हामीले बाहिरको जो चाहिँ नन भोटर छ, जसको भोट लिस्टमा नाम छैन, उनीहरूलाई चाहिँ हामीले नलाउनु भनेर 400 जना यहाँकै भाइ बहिनीले नोकरी पाएको छ। अनि पार्किङको कुरा आयो, दुईटा पार्किङ गभर्मेन्टलाई दिएको छ, त्यो पार्किङ हाम्रो, त्यो चाहिँ हामी जिएमसीलाई जिम्मा दिँदैछौँ। हिजो हामीले मिटिङमा तय गऱ्यौँ, जिएमसीले पहिला जसरी साउथ एन्ड वेस्टको गाडी त्यहाँ चल्दै थियो त्यसरी नै त्यहाँबाट साउथ एन्ड वेस्टको गाडी त्यहाँबाट चल्छ।
तर आज तपाईँले हेर्नुहोस्, गाडी त जति पार्किङ बनायो त्यति नै साँघुरो हुँदैछ, कम हुँदैछ। किन त? आज भन्नुहोस् त, आज सबैजनाले कमेन्ट्स के छ, हाम्रो चाहिँ एकदम यहाँ चाहिँ एकदमै ट्राफिक कन्जेस्टेड भयो, ट्राफिकले गर्दा हामी रानीपुलदेखि गान्तोक माथि पुग्दा 1 घन्टा 2 घन्टा। पक्का हो, यो समस्या छ। तर समस्यालाई समाधान कसरी गर्ने त? समस्यालाई समाधान गर्ने एउटा सबैभन्दा राम्रो उपाय हो, कसैले गाडी किन्नु भएन। लो मान्नुहुन्छ तपाईँहरू, कसैले किन्नु भएन। तर हाम्रो के छ भन्नुहोस् त, गाडी सबैभन्दा पहिला हाम्रो आइडेन्टिटी हो। सुन्नुहोस् है, जसको रेगुलर भयो त्यस्तै गाडी किनिहाल्छ। अब अहिले गए सालमा रेगुलर हुने अहिले प्रोबेसन पिरियडमा छ, जुन दिन चाहिँ अब पक्का पक्की हुन्छ नि उहाँ चाहिँ प्रोबेसन पिरियड नकारेर जुन दिन फुल पे स्केल पाउँछ नि त्यो दिन गाडी किनेन भने चाहिँ कान काट्दा हुन्छ लु पक्का। सबले भनेपछि कतिजनाले गाडी किन्छ भन्नुहोस् त? 30,000 जना चाहिँ रेगुलर भएको छ, 30,000 गाडी यहाँ सिक्किममा आउँछ। त्यो कहाँ जान्छ? जमिन त तन्किँदैन, तन्किन्छ। जसरी भुटानले गरेको छ एउटा कानुन, जबसम्म कुनै गाडी अक्सन हुँदैन तबसम्म एउटा गाडी नयाँ गाडी किन्नु पाउँदैन, रेजिस्ट्रेसन हुँदैन, रेजिस्ट्रेसन बन्छ। तर आज तपाईँलाई थाहा छ कि छैन, मैले सिक्किम मोटर्सलाई सोधेको तिम्रो महिनामा कति गाडी बिक्री हुन्छ? सिक्किम मोटर्स है, 110देखि 125वटा सिक्किम मोटर्सबाट गाडी बिक्री हुन्छ। त्यहाँदेखि माथि गएर है तपाईँको मारुति कति बिक्री हुन्छ? त्यति नै बिक्री हुन्छ। बाहिरबाट गाडी आउँदा कति हुन्छ? महिनामा कम्तीभन्दा कम्ती 300 गाडी सिक्किममा आउँदैछ अहिले। अनि त्यसको लागि अब यहाँ साथीभाइले, ओपोजिसनको साथीभाइले भनेको जस्तै केही बनाएन भने त गाडी कहाँ राख्ने त्यो पार्किङ? अब पार्किङ बनाउँदा पनि तपाईँको दोष, अनि नबनाउँदा के भन्छ, पार्किङ छैन भन्छ। सुन्नुहोस् है, भनिन्छ नि ऐतबार बार्ने बजै के अरे नदिने बजैले ऐतबार बार्छ भन्छ नि। ऐतबार त केही पनि बार्दैन, कुनैले पनि बार्दैन। दिने मन छैन भने ए ऐतबार गयो भने के भन्छ, ए आज ऐतबार पर्यो भोलि आउला भन्छ। त्यस्तै हो, हामीले नबनाउँदा पनि किन बनाएन यिनीहरू केही गरेन भन्थ्यो, बनाउँदाखेरि पनि आज यो किन बना, किन यस्तो बनाउँदैछ बुझ्नुहोस्। हाम्रो यो स्टेट फन्डिङ होइन है, तपाईँको स्वर्ण जयन्ती मात्रै मञ्जरी पनि यो भारत सरकारकै फन्ड हो, अनि युनिटी मल पनि भारत सरकारकै फन्ड हो। जति पनि हामी भारत सरकारको एउटा है एकदमै राम्रो गुड बुकमा भएकोले गर्दा, भारत सरकारले हाम्रो राज्यलाई माया गरेकोले गर्दा आज हामीले धेरै प्रोजेक्टहरू हामीले गर्न सकेका छौँ। अनि उनीहरू नै त्यही साथीहरू के भन्थ्यो पहिला, यो नोकरीमा किन लगाएको, नोकरीमा लाउनु हुँदैन। हेर्नुहोस् है, तपाईँले रिमाइन्ड गरेर हेर्नुहोस् उहाँहरूको के अरे प्रेस कन्फरेन्सहरू। उहाँले फेरि अर्को के भन्छ, हामीले जब घर बनायौँ नि 17,52,000 घर सिक्किम गरिब आवासमा, किन यो गरिबलाई घर बनाउनु दिएको, यो अल्छे बनाएको भन्ने चाहिँ यहाँहरू हो। सुन्नुहोस् है, यहाँहरू हो। अनि अब के भन्छ, यो किन बनायो भन्दैछ, अब पछि गएर भन्छ किन बनाएन भन्छ। तर हामी चाहिँ देश सँगसँगै अगाडि बढ्छौँ, विश्व सँगसँगै अगाडि बढ्छौँ र हामी जसरी प्रोग्रेस गर्नुपर्ने छ यो डेभलपमेन्ट हामी गर्छौँ र हामी कसैलाई बिगारेर डेभलपमेन्ट गरेका छैनौँ। हामी जुन खाली जमिन छ त्यहाँ डेभलपमेन्ट गरेको हो। अनि अब हेर्नुहोस् त, कन्जेसनलाई हामीले एउटा उपाय गरेको छ। अब हामीले केबल कार गान्तोकमा है, रानीपुलदेखि नाम्लीदेखि केबल कार कुदाउने पनि हामीले सोचेका छौँ। हिजो मात्रै हाम्रो मिटिङ भयो, केबल कार रोपवे होइन, केबल कार स्टेसन जहाँ पनि छ केबल कारको पनि हामी प्रयोग गर्ने। अब केबल कार ल्याउँदा के भन्छ, अब केबल कार किन ल्याएको भन्छ, पक्का है। अनि यसरी सोसियल मिडियामा आएर कहिले पनि राजनीति हुँदैन। राजनीति गर्ने हो भने जनताको घरमा पुग्नुपर्छ। सोसियल मिडियामा बोलेर अनि तपाईँको आइतबार सोसियल मिडियामा लाइभ आएर बोल्दैन, हुँदैन। नत्र भनेदेखि त आर्टिस्टहरूले त कति हो कति भोट पाउँथ्यो त होइन, त्यही आर्टिस्ट भोटमा उठ्दा हार्छ त। अन्त उसको सोसियल मिडियाको फलोवर हेऱ्यो भने त लाखै छ नि, तर भोट हार्यो भने ल भन्नुहोस्, भोट गऱ्यो भने त जान्नु हुँदैन। राजनीति भनेको त सेवाको काम हो, सेवा गर्नुपर्छ, जनतासँग भिज्नुपर्छ, अगाडि जानुपर्छ। यही म हाम्रो सोकल अपोजिसनलाई म सुझाव पनि दिन चाहन्छु। बरु तपाईँहरू याद गरेर कसरी तपाईँहरूको मान्छेले छोड्दैछ दिनु, प्रेसिडेन्टले त छोड्यो भने अब प्रेसिडेन्टले छोडेको पार्टी चाहिँ कस्तो होला लु भन्नुहोस् त, किन छोड्यो, के कारण खामिया छ त छोड्यो, नभए त प्रेसिडेन्ट त केही हुने भए त प्रेसिडेन्ट बसिबस्छ नि त, हो कि होइन लु भन्नुहोस् त। त्यसले गर्दा यो कुरा विचार गर्नुहोस्। हामी चाहिँ जनताको सुविधाको निम्ति जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने हामी गर्छौँ।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.